मालिङ्गो र निगालो तामा मिठो टुसाको, यो कान्छाको बोलीमा माया मिसाको, माया बाटै भरि जाई, माया बाटै भरि जाई, तिमी आयौ धाई धाई भेट्नलाई।
सुमधुर स्वरकी धनी गायिका स्मिता दाहाल, तर उनलाई सबैले प्रचण्डको नातिनीको रूपमा चिन्दछन्।
यो फिल्डमा प्रचण्डको नातिनी भनेर आउँछ भन्ने चाहिँ मलाई थाहा नै थियो सुरुदेखि नै, किनभने अब देशकै अब सबैले चिन्ने मान्छेको नातिनी भनेपछि त यो अभियस कुरा नै हो। तर पनि आफ्नै नामले चाहिँ झन् धेरै चिन्ने हुन्थ्यो जस्तो लाग्छ, त्यो त डेफिनेटली नै लाग्छ।
22 वर्षीय स्मिताले 150 भन्दा बढी गीतमा स्वर भरिसकेकी छिन्।
मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, दररर दररर दर्क्यो पानी दरर, दररर दररर दर्क्यो पानी दरर, भिजे म त निथ्रुकै मुटु काम्यो थरर, भिजे म त निथ्रुकै मुटु काम्यो थरर, उता लाग्ने ठाउँ छैन लौ न कता जाउँ, उता लाग्ने ठाउँ छैन लौ न कता जाउँ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ।
पछिल्लो समय उनले गाएको मालिङ्गोले राम्रो चर्चा पाइरहेको छ। गाउने मात्र कहाँ हो र, भिडियोमा महानायक राजेश हमालसँग उनले मोडलिङ समेत गरेकी छिन्।
मैले सोचेको पनि थिइनँ, म कहिले सोचेको थिइनँ। यो गीत को सुटिङ गर्नुभन्दा केही दिन अगाडि मात्र मैले पनि खबर पाएको कुरा हो कि यो चाहिँ तिमी खेल होइन, अनि तिम्रो अपोजिटमा चाहिँ राजेश, यो स्टोरी यो कन्सेप्टमा चाहिँ राजेश हमाल नै फिट हुनुहुन्छ भनेर मलाई भन्नुभयो। अनि म त ओ my God, मैले सोचेकै थिइनँ कहिले पनि।
राजेश र स्मिताको जोडीलाई लिएर विभिन्न कमेन्ट आइरहँदा उनका हजुरबुबा नेकपा अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ के भने त भिडियो हेरेपछि स्मिताले त्यो पल यसरी सम्झिन्।
अलिकति, तर यो स्टोरी पनि त्यस्तै खालको छ नि त। अब लभमा चाहिँ अब एज म्याटर गर्दैन होइन, लुक्स म्याटर गर्दैन, स्मेलले मात्र पनि हुन्छ नि माया बस्न सक्छ भन्ने खालको हो। त्यही भएर त्यस्तो खासै सुरुमा चाहिँ भन्नुभयो होइन एज ग्याप देखिन्छ होला भनेर चाहिँ भन्नुभएको थियो, तर स्टोरीको कन्सेप्ट सबै देखिसकेपछि चाहिँ उहाँलाई एकदमै मन पर्यो।
त्यसो त अहिले नेकपा पार्टी फुटको विषयलाई लिएर आम नागरिकमा चासो छ। प्रचण्डकै कारण पार्टी फुट्न लागेको भनी अड्कल काट्नेलाई उनले यस्तो जवाफ दिइन्।
हाँस उठ्छ अब होइन, किनभने हुँदै नभएको कुराहरू समेटेर लेख्नु भएको हुन्छ कतिपय पत्रकार उहाँहरूले। उहाँको कारणले कसरी भन्न सकिन्छ कि मलाई चाहिँ अचम्म लाग्छ होइन। पार्टीमा चाहिँ अब म पुरै राजनीतिक कुरा गरिरहेको छु आज फर्स्ट टाइम। पार्टीमा सम्झौता भइसकेपछि फर्स्टमै होइन, अब जे कुरामा सम्झौता भएको थियो त्यो कुरा अहिले भइरहेको छैन। सो त्यो हुँदाखेरि चाहिँ अलिकति विवादित भन्नाले अलिकति प्रब्लमेटिक भएको हो पार्टीभित्र। पहिला सहमति गर्ने अनि पछि आएर चाहिँ त्यो कुराबाट हट्ने भयो। अनि कुनै पनि डिसिजन लिँदाखेरि चाहिँ सबैजनासँग सल्लाह नलिकन, कसैलाई इन्फर्मै नगरिकन डिसिजन लिने, अनि कसैलाई एउटा पद दियो तर काम गर्दाखेरि चाहिँ आफू मात्रै ऊ हुने, त्यस्तो खालको कार्यहरू भइसकेपछि चाहिँ यो पार्टी अब फुट्न आँटेको हो होइन त म भन्न सक्दिनँ, थाहा छैन मलाई, तर यहाँसम्म आइपुगेको चाहिँ त्यो कारणले हो जस्तो लाग्छ मलाई।
अहिलेसम्म स्मिताले यसरी राजनीतिक विचारसहितको अन्तर्वार्ता मिडियामा दिएकी थिएनन्। उनलाई हामीले के प्रचण्ड फेरि प्रधानमन्त्री बन्लान् त भनेर प्रश्न सोध्यौँ।
बन्नुहुन्छ होला सायद, मलाई थाहा भएन, कन्फर्म चाहिँ भन्न सक्दिनँ, तर बन्न पनि सक्नुहुन्छ।
राजनीतिक प्रसङ्गपछि हामी उनको प्रेम जीवन कोट्याउनतिर लाग्यौँ। अहिलेसम्म माया गर्ने मायालु नपाएको भन्दै उनले अगाडि यसो भनिन्।
प्रेममा छुइनँ, पाएको छैन, तर म एक्चुअलमा चाहिँ खोजीमा छुइनँ कि मायालुको।
प्रचण्डको नातिनी भन्न साथ धेरैले पैसा खर्चिएर गायिका बनेको होला या रहर पुरा गर्न यो क्षेत्रमा आएको होला भन्ने लख काट्न सक्छन्, तर उनी सङ्गीत कक्षा लिएर गायनमा आएकी हुन्।
मैले एसएलसी दिइसकेपछि मात्र क्लासेसहरू लिन स्टार्ट गरेको। एसएलसी लिइसकेपछि चाहिँ मैले चन्दन श्रेष्ठ गुरुसँग सिकेँ होइन, त्यसपछि राज सिगदेल सरसँग सिकेँ र अहिले चाहिँ म मनमोहन थपलिया सरसँग सिक्दैछु।
हाई प्रोफाइलको व्यक्ति भएपछि कतिपय खाने लगाउने कुरामा चुजी हुन्छन्। स्मिता चाहिँ यो हकमा कस्तो छिन् त?
म त सपिङ जहाँ पनि गर्छु, त्यस्तो एउटै ठाउँ चाहिँ छैन, तर मेरो घर नजिकै चाहिँ लबिम छ, सो त्यहाँ चाहिँ गइरहन्छु बेला बेलामा। सपिङ गर्नु पऱ्यो भने म चाहिँ चाहियो भने मात्रै माग्छु खासमा, मम्मी मलाई यो चाहिरहेछ जाउँ भनेर। मलाई अन्टिल अनलेस मलाई चाहिएको छैन म त्यो उनै गर्दिनँ कि। मोबाइल आइफोन तपाईँको?
प्रस्तुत छ उनै हँसिली रसिली गायिका स्मिता दाहालसँगको रमाइलो कुराकानी।
दाल भात तरकारी, तरकारीमा मुला, आओ हामी पिरिम गरौँ भयौँ ठुला ठुला, आओ हामी पिरिम गरौँ भयौँ ठुला ठुला।
के भन्नु प्रचण्ड प्रचण्ड गीत गाए राम्रो रे के अझ। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। ए म्याक्स फेसन वेयर, तपाईँले खोजे जस्तै अनि रोजे जस्तै शरीर सुहाउँदो पहिरन, ब्रान्डेड जुत्ता तथा चप्पल, पर्दैन धाउन अनेक ठाउँ, पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ। A Max fashion wear, Koteshwor Kathmandu, city टावरको पहिलो तल्ला। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, आज कुराकानीका लागि मसँग गायिका स्मिता दाहाल हुनुहुन्छ। उहाँले पछिल्लो समय गाएको गीत मालिङ्गो निकै चर्चामा छ र युट्युब ट्रेन्डिङमा पनि आइरहेको छ। भिडियो निकै उत्कृष्ट बनेको छ, अडियोले त सबैको मन छोएकै छ। आउनुहोस्, म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
Thank you so much.
अब स्मिता दाहाल, तपाईँ गायिकाको रूपमा उदाउनु भएको छ, धेरै गीतहरू गाइसक्नुभयो, तर तपाईँलाई धेरैले अझै पनि प्रचण्डको नातिनी भनेर चिनाउँदा कस्तो लाग्छ?
यो फिल्डमा प्रचण्डको नातिनी भनेर आउँछ भन्ने चाहिँ मलाई थाहा नै थियो सुरुदेखि नै, किनभने अब देशकै अब सबैले चिन्ने मान्छेको नातिनी भनेपछि त यो अभियस कुरा नै हो। तर पनि आफ्नै नामले चाहिँ झन् धेरै चिन्ने हुन्थ्यो जस्तो लाग्छ, त्यो त डेफिनेटली नै लाग्छ।
प्रचण्डको तीन छोरी, तपाईँ कुन छोरीको छोरी पर्नुभयो?
म चाहिँ कान्छी छोरीको छोरी परेँ।
अब जस्तो तपाईँको पृष्ठभूमि हेर्दा राजनीतिक प्राय सबै पोलिटिक्समै हुनुहुन्छ, कसरी आकर्षित हुनुभयो सङ्गीत क्षेत्रमा चाहिँ?
हजुर हजुर। कसरी भन्नेको आन्सरै छैन क्या मसँग, किनभने म सानैदेखि गाउँथेँ अरे होइन, मलाई याद पनि छैन। अनि गाउँदा गाउँदा के भयो भन्दाखेरि मम्मीले नै हो मलाई चाहिँ यो भोकल क्लासमा हालिदिनुपर्छ अब चाहिँ भनेर मलाई एक ठाउँमा लग्नुभयो होइन, सरोज अङ्कललाई भेटेँ मैले त्यहाँ। अनि त्यहाँबाट चाहिँ अनि मेरो एल्बम निकाल्ने सबै उहाँले अरेन्ज गरिदिनु भयो। त्यहाँदेखि स्टार्ट भयो कि मलाई चाहिँ कहिले पनि सानैदेखि मैले चाहिँ म्युजिकमा मात्रै फोकस गरेँ कि सानैमा एल्बम पनि निस्क्यो अनि यहीलाई करियर बनाउँदै जान्छु भनेर मैले अरूतिर कतै ध्यान नदिकन यो म्युजिकलाई मात्रै मैले फोकस गर्न पाएँ।
अब हजुरबासँग साक्षात्कार गर्ने मौका कतिको मिल्छ? जस्तो दिनचर्या उहाँको विभिन्न बैठक, कार्यकर्तासँग भेटघाटमै बितिरहेको हुन्छ, पारिवारिक रूपमा चाहिँ कतिको समय दिनुहुन्छ, कतिको साक्षात्कार गर्ने मौका मिल्छ नातिनीलाई?
हामी चाहिँ धेरै त टाइम हुँदैन, एकदम बिजी हुनुहुन्छ होइन, तर बेलुका डिनर गर्ने बेलामा चाहिँ हामी सँगै नै हुन्छौँ। अनि त्यति बेला चाहिँ गफहरू हुन्छ, उहाँले मेरो नयाँ गीतहरू हेरिरहनुहुन्छ अनि मलाई सोधिरहनुहुन्छ कस्तो भइरहेछ, कति भयो भ्युज भनेर सोधिरहनुहुन्छ क्या, चासो राखिरहनुहुन्छ।
अब यो मालिङ्गोको भिडियो उहाँले हेर्नु भएको छ कि छैन त?
डेफिनेटली कतिचोटि हेरिसक्नुभयो।
के भन्नुभयो अब राजेश हमालसँग तपाईँ फेरि जोडीको रूपमा उहाँले प्रश्न उठाउनु भएन कुनै?
अलिकति, तर यो स्टोरी पनि त्यस्तै खालको छ नि त। अब लभमा चाहिँ अब एज म्याटर गर्दैन होइन, लुक्स म्याटर गर्दैन, स्मेलले मात्र पनि हुन्छ नि माया बस्न सक्छ भन्ने खालको हो। त्यही भएर त्यस्तो खासै सुरुमा चाहिँ भन्नुभयो होइन एज ग्याप देखिन्छ होला भनेर चाहिँ भन्नुभएको थियो, तर स्टोरीको कन्सेप्ट सबै देखिसकेपछि चाहिँ उहाँलाई एकदमै मन पर्यो।
अब राजेश हमालसँग तपाईँले जोडी भएर काम गर्दा धेरैले त्यही प्रश्न उठाए एज ग्यापको कुरा। तपाईँ बल्ल 22, भनेपछि 22 त्यसको ठ्याक्कै डबलको पनि अझ थप्नुपर्छ राजेश हमालको उमेर है पुरा गर्नका लागि। त यो कसरी यो कन्सेप्ट यस्तै भएर राजेश हमाल नै राखिएको हो अथवा हुन त यो प्रश्न सरोज ओलीलाई गर्दा बेटर हुन्थ्यो, उहाँ निर्देशक होइन। सुनिल छेत्रीको कोरियोग्राफी बडो राम्रो पनि छ, फेरि यो त म्युजिक भिडियो भन्दा नि फिल्म नै हेरेको जस्तो एउटा समग्र फिल्म नै पनि बोल्छ यसले, एउटा कथावस्तुसहित छ। लागेको थियो राजेश हमालसँग मैले जीवनकालमा यसरी मोडलिङ गर्न पाउँछु भन्ने?
मैले सोचेको पनि थिइनँ, म कहिले सोचेको थिइनँ। यो गीत को सुटिङ गर्नुभन्दा केही दिन अगाडि मात्र मैले पनि खबर पाएको कुरा हो कि यो चाहिँ तिमी खेल होइन, अनि तिम्रो अपोजिटमा चाहिँ राजेश, यो स्टोरी यो कन्सेप्टमा चाहिँ राजेश हमाल नै फिट हुनुहुन्छ भनेर मलाई भन्नुभयो। अनि म त ओ my God, मैले सोचेकै थिइनँ कहिले पनि।
अनि धेरै टाइटल चाहिँ के आयो भन्दा गीत रिलिज पछि प्रचण्डको नातिनीको राजेश हमालसँग रोमान्स, भिडियोमा रोमान्स गरेकै हो?
भिडियोमा त्यस्तो खासै रोमान्स भन्दाखेरि पनि वान साइडेड लभ जस्तो थियो। अनि मैले चाहिँ इमेजिन त्यो डान्सहरू जति पनि थियो त्यो चाहिँ मैले इमेजिन गरेको हो होइन। सो त्यस्तो रोमान्स नै त भन्नु मिल्दैन।
गाउनमा जति प्रखर नाच्नुमा पनि उत्तिकै प्रखरै हुनुहुँदो रहेछ, डान्समा हेर्दा पनि होइन, नृत्यमा पनि कुनै खोट लाउने ठाउँ त देखिन्न, निकै खुलेरै नाच्नु भएको छ। भनेपछि नाचगानमा यति धेरै मोह सानैदेखि?
हजुर, सानैदेखि म एकदम नक्कली खालको बच्चा थिएँ अरे कि सानैदेखि होइन। त्यस्तो चकचके खालको होइन, ज्ञानी तर नक्कली के, जहाँ गए पनि रिलेटिभहरूको घरमा गए पनि लिपस्टिक नेल पलिस चाहिँ लगाइहाल्नु पर्ने, अनि एकदम डान्स गर्न मन लाग्ने, एक्टिङ मनपर्ने, सिङ्गिङ मनपर्ने खालको थिएँ म सानैदेखि।
अनि मोडलिङमा पनि त अब करियर त देख्नुहुन्छ होला, के छ फिल्मबाट अफर आयो भने एज अ हिरोइनको रूपमा अथवा म्युजिक भिडियोमै पनि खेल्ने, के छ यहाँको अभिरुचि?
फिल्मको त मैले सोचेको पनि छैन होइन। अब यो त बल्ल बल्ल मैले यो सेकेन्ड टाइम हो मैले मेरै आवाज भएको गीतमा गरेको। फ्युचरमा चाहिँ मेरै गीतमा मोडलिङ गर्ने, मोडलिङ भन्दा पनि एक्टिङ भनौँ न, एक्टिङ गर्ने चाहिँ म गर्न सक्छु, तर फिल्मको चाहिँ मैले सोचेको छैन।
तपाईँले भन्नुभयो नि म्युजिक भिडियोमा वान साइडेड लभ भनेर, यो रियल लाइफमा चाहिँ के हुन्छ? जस्तो तपाईँ प्रचण्डको नातिनी भनिसकेपछि हत्तपत्त प्रेम प्रस्ताव राख्न पनि व्यक्तिहरूले अलिकति अन्कनाउँछन् होला क्या सुरुवातमा त, प्रेममा हुनुहुन्छ कि हुनुहुन्न?
प्रेममा छुइनँ।
किन यो पृष्ठभूमि त्यस्तै भएर मौका नमिल्या हो कि, नत्र त 22 वर्षको व्यक्तिले प्रेमको यादगार क्षणहरू अहिले बटुल्ने एज नै हो नि।
होइन, अब पहिला पहिला चाहिँ अब इन्फ्याचुएसन मात्र हुनेहरू त गर्थ्यो होइन, तर कमिटमेन्टमै म कमिटेड चाहिँ छुइनँ कोहीसँग पनि। अनि अब अहिले त यो करियरमा फोकस हुँदैछु, अनि फर्स्टमा त करियरै बिल्ड गर्नु पऱ्यो नि त, त्यही भएर यतातिर धेरै ध्यान छैन मेरो।
यहाँलाई चाहिँ कस्तो केटा मान्छे मनपर्छ?
मलाई अब कस्तो भन्ने मैले सोचेको छैन, तर अब सबैलाई, सबै केटीहरूले भन्ने त्यही नै होला। अब पर्सनालिटी राम्रो भएको होइन, व्यवहार राम्रो भएको, केटीहरूलाई रेस्पेक्ट गर्ने, सबैलाई रेस्पेक्ट गर्ने भनौँ न, अनि आफ्नो पार्टनरलाई बुझ्ने, त्यस्तै हो।
धेरै युवाले चाहिँ यो राजनीति भन्ने शब्दप्रति नै आपत्ति, अलिकति घृणा जाहेर गर्छन् कि तपाईँ जस्तो युवालाई चाहिँ राजनीति भन्ने वर्डले कस्तो दर्शाउँछ? तपाईँको पृष्ठभूमि राजनीतिक भावनाले राजनीतिप्रति तपाईँको चाहिँ पोजिटिभ थिङ्किङ छ अथवा होइन देश नै बिग्रिसक्यो राजनीतिले भन्ने छ, के छ यहाँको?
धेरै युवाहरूलाई चाहिँ अब यो वर्डप्रति नै नेगेटिभिटी आउनेको कारण चाहिँ अब कतिपय ठाउँमा एक्सपेक्टेसन पुरा भएको छैन होइन, त्यो भएर हो एक्चुली। तर त्यस्तो नेगेटिभिटी नै ल्याउने गरी चाहिँ नसोचिदिनु होला जस्तो लाग्छ मलाई, किनभने म चाहिँ पोजिटिभली नै हेर्छु अभियसली होइन। अब सबैजनाले सबैजनाको देशभरिको एक्सपेक्टेसन मिट गर्न त गाह्रो नै हुन्छ एकजनाले होइन, त्यही भएर पनि हो। तर पनि मलाई सोध्नुहुन्छ भने मलाई चाहिँ एटलिस्ट मलाई चाहिँ अपडेटेड हुन मन लाग्छ। कुनै पनि क्वेसन मैले कुनै पनि आन्सर पाइनँ भने क्वेसनहरू सोध्न मन लाग्छ।
पोलिटिकल ब्याकग्राउन्डको बोयफ्रेन्ड भएमा आपत्ति छैन नि, पछि गएर मैले त्यो चाहिँ केही गरी तपाईँ सङ्गीतमा हुनुहुन्छ होइन,
हजुर। ए मैले त त्यो यही उसको हुनुपर्छ, यही ब्याकग्राउन्डको हुनुपर्छ भन्ने त छैन मेरो।
भए पनि फरक पर्दैन नि।
ए पर्दैन मलाई।
अब प्रेमको मामलामा यी प्रश्नहरू अझै क्लियर पारेको राम्रो नि त होइन, कस्तो केटा मन पर्दो रहेछ यहाँलाई, कस्तो ब्याकग्राउन्ड भएको खोज्नु भएको रहेछ भन्ने जिज्ञासा पनि आम दर्शकका लागि पनि एउटा यो उत्तर आउँदाखेरि स्पष्ट हुने मौका पनि हो।
हजुर हजुर, ठिक छ।
पढाइमा पनि अब्बल हुनुहुन्छ अथवा पढाइ चाहिँ मध्यम खालको छ?
मध्यमै छ मेरो चाहिँ, एभरेजै हो।
तर अहिले चाहिँ एभरेजभन्दा अलि माथि नै छ अहिले चाहिँ।
कलेजमा चाहिँ कसरी लिन्छन् यहाँलाई? जस्तो स्मिताको नाम अगाडि आउँदाखेरि पढाइको लागि भनौँ न अब सरमीसँगको सम्बन्ध, साथीभाइकोसँगको सम्बन्ध चाहिँ यहाँको कस्तो छ?
म चाहिँ फेरि त्यति धेरै म इन्ट्रोभर्टै भन्छु आफूलाई, किनभने स्कुलहरूमा पनि कलेजमा म आफ्नो सर्कलभन्दा बाहिरकोसँग त्यति धेरै घुलमिल हुन्थिनँ। मेरो स्वभाव त्यस्तो खालको थियो, झट्ट बोली नहाल्ने फर्स्टमै होइन। अनि त्यस्तो खालको भएको हुनाले म धेरै बोल्थिनँ कलेजमा। मेरो सर्कलसँग चाहिँ फेरि सबैभन्दा बढी बोल्ने म नै होला, त्यस्तो खालको छ मेरो नेचर चाहिँ। सबैसँग राम्रै सम्बन्ध थियो तर पनि होइन, त्यस्तो टिचरहरूसँग पनि राम्रै नै थियो, तर त्यस्तो धेरै बोल्ने चाहिँ होइन म।
राम्रो गाउनुहुन्छ, राम्रो नाच्नुहुन्छ, पोलिटिक्स गर्ने चाहना चाहिँ कतिको छ त यहाँलाई?
पोलिटिक्स गर्ने मलाई अलिअलि इच्छा चाहिँ छ, गर्ने भन्दाखेरि पनि पोलिटिक्स बुझ्ने के अलिअलि इच्छा चाहिँ छ, अनि सोध्ने पनि गर्छु कुराहरू बुझिनँ भने, तर म पोलिटिक्स चाहिँ गर्छु भनेर चाहिँ मैले अहिलेसम्म सोचेको छैन।
अब नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष, पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्ड तपाईँको नजरमा चाहिँ कस्तो नेता? राम्रो, असल, ठिकै या खराब?
एकदम इमान्दार हो। इमान्दार चाहिँ उहाँको लागि एकदमै राइट वर्ड हो जस्तो लाग्छ मलाई। अनि इमान्दार, बोल्ड डिसिजन गर्न सक्ने नेता होइन, एकदम उहाँ मलाई चाहिँ हुन्छ नि मनमा जे छ त्यो नै उहाँले गर्नुहुन्छ। अनि उहाँ एकदम सोझो हुनुहुन्छ के, इमोसनल पनि हुनुहुन्छ। उहाँ त एकदमै ठिक हो जस्तो लाग्छ मलाई।
तर धेरैले चाहिँ विश्लेषण गर्दा 52 सालबाट सुरु भएको जनयुद्ध र त्यो अवधिमा 17,000 व्यक्तिको ज्यान गयो, अझै पनि उहाँलाई चाहिँ नेपालीको यसरी लडाउने काममा प्रचण्डले जुन नेतृत्व लिए त्यो चाहिँ ठिक थिएन। 17,000 नेपालीको ज्यान जो गइरहेको छ त्यो ब्याकग्राउन्ड चाहिँ ठिक भएन पनि भन्छन्। त्यसरी हेर्दाखेरि चाहिँ उहाँले पनि स्वयं स्वीकार्नु भएको छ, यति यति हजारको मैले मारेको म जिम्मा पनि लिन्छु पनि भन्नुभयो एउटा भाषणमा। त त्यस्ता कुराहरू आउँदाखेरि चाहिँ अलिक विवादित बनिदिन्छ नि। तपाईँलाई कस्तो लाग्छ उहाँको पृष्ठभूमि हेर्दाखेरि? हुन त आज उहाँ नभइदिए भए तपाईँ हुनुहुन्न थियो होइन, तर उहाँले आज जसरी देशलाई लिड गर्नुपर्ने हो ब्याकग्राउन्ड हेर्दाखेरि समग्र चित्त बुझ्दो नै छ।
होइन, यस्तो हो, युद्धमा कुन चाहिँ युद्धमा मान्छेहरू शहीद हुँदैन भन्ने कुरा पनि बुझ्नुपर्छ होइन। अनि उहाँले त्यत्रो युद्ध नगरेको भए हामी अहिले त एटलिस्ट हामी आफ्नो ठाउँमा बसेर क्वेसन गर्न सक्ने त भएको छौँ नि होइन। कुनै कुरामा चित्त बुझेन भने हामी क्वेसन रेज गर्न सक्ने भएको छौँ भनेको यो सबै उहाँको योगदानले गर्दा हो होइन। सो त्यो नगरेको भए त हामी यो स्थानमै हुन्थेनौँ कि। सो त्यो कुरालाई नै अलिकति बुझ्नुपर्छ। अनि हो, अब मान्छेहरूको एक्सपेक्टेसन मिट भएको छैन होला कतिपय ठाउँमा, तर अहिले चाहिँ कस्तो भइदियो भने एकजनाले गरेर मात्र हुँदैन कि, एकजना मात्रै लागि परेर चाहिँ हुँदैन, सपोर्ट गर्ने साथ दिने मान्छेहरू हुनुपर्छ। सो त्यही हो, एकजनाले गर्दाखेरि मात्रै चाहिँ उहाँले गर्न नसक्नु भएको पनि ठाउँहरू छ, तर निकै नै परिवर्तन आएको छ देशमा, त्यो उहाँकै कारणले हो। अनि धेरै राम्रो राम्रो कुराहरू पनि त भएको छ नि, त्यसलाई पनि त हेर्नु पर्यो नि।
अब अहिले तपाईँले पनि समाचारहरू हेरिरहनु भएको होला, नेकपा फुटको सङ्घारमा भन्ने जस्ता समाचार आइरहँदा प्रचण्डकै कारण पार्टी फुट्न लाग्यो पनि भन्छन् कतिले, के भन्नुहुन्छ यसमा चाहिँ? जस्तो यस्ता समाचारहरू आउँदाखेरि होइन,
हाँस उठ्छ अब होइन, किनभने हुँदै नभएको कुराहरू समेटेर लेख्नु भएको हुन्छ कतिपय पत्रकार उहाँहरूले। उहाँको कारणले कसरी भन्न सकिन्छ कि, मलाई चाहिँ अचम्म लाग्छ होइन। पार्टीमा चाहिँ अब म पुरै राजनीतिक कुरा गरिरहेको छु आज फर्स्ट टाइम। पार्टीमा सम्झौता भइसकेपछि फर्स्टमै होइन, अब जे कुरामा सम्झौता भएको थियो त्यो कुरा अहिले भइरहेको छैन। सो त्यो हुँदाखेरि चाहिँ अलिकति विवादित भन्नाले अलिकति प्रब्लमेटिक भएको हो पार्टीभित्र। पहिला सहमति गर्ने अनि पछि आएर चाहिँ त्यो कुराबाट हट्ने भयो। अनि कुनै पनि डिसिजन लिँदाखेरि चाहिँ सबैजनासँग सल्लाह नलिकन, कसैलाई इन्फर्मै नगरिकन डिसिजन लिने, अनि कसैलाई एउटा पद दियो तर काम गर्दाखेरि चाहिँ आफू मात्रै ऊ हुने, त्यस्तो खालको कार्यहरू भइसकेपछि चाहिँ यो पार्टी अब फुट्न आँटेको हो होइन त मलाई म भन्न सक्दिनँ, थाहा छैन मलाई, तर यहाँसम्म आइपुगेको चाहिँ त्यो कारणले हो जस्तो लाग्छ मलाई।
तपाईँलाई के लाग्छ अब प्रचण्ड तपाईँको हजुरबुबा फेरि प्रधानमन्त्री बन्नुहुन्छ?
बन्नुहुन्छ होला सायद, मलाई थाहा भएन, कन्फर्म चाहिँ भन्न सक्दिनँ, तर बन्न पनि सक्नुहुन्छ।
के अपेक्षा राख्नुहुन्छ उहाँ प्रधानमन्त्री बन्नुभयो भने तपाईँको एउटा नागरिकको हिसाबले के अपेक्षा रहन्छ?
मलाई लगायत सबैजनालाई चाहिँ एक्सपेक्टेसन चाहिँ उहाँबाट छ होइन, उहाँको भिजन चाहिँ छ, एकदम राम्रो भिजन छ उहाँको। र अहिले जे जे कुरामा हामी पछाडि छौँ, जे जे कुरा अहिले भइरहेको छैन, यो सरकारले गर्न सकिरहेको छैन, त्यो कुरामा चाहिँ ध्यान दिएर जनताको कुराहरू सुनेर होइन, जे जे इम्पोर्टेन्ट छ, जे जे अगाडि छ, त्यो कुराहरूलाई चाहिँ भनौँ न सल्भ गरिदिनु भए हुन्थ्यो जस्तो लाग्छ।
अब हामी सङ्गीततर्फ फर्क्यौँ, किन भन्दा तपाईँको त्यो पृष्ठभूमि भावनाले थोरै प्रसङ्ग बस यो प्रश्न पनि आयो होइन। अब सङ्गीतको कुरा आउँदाखेरि मालिङ्गोले यति चर्चा पाइरहँदाखेरि त्योभन्दा अगाडिका गीत पनि यहाँका चर्चित नै हुन्, सङ्ख्यात्मक रूपमा पनि यहाँले थुप्रै गीत गाउनुभयो, तर यहाँलाई चिनाउने गीतहरू आज सरस्वती नाम लिउँ न, स्मिता दाहाल भनेर त्यो एउटा पर्यायवाची बन्ने गीतहरू चाहिँ कुन कुन छन्?
मलाई चिन्नु हुने चाहिँ मेनली मायालु तिमी कता छौले गर्दा हो, त्यसपछि कसलाई थाहा छैन भन्ने गीत। मेनली चाहिँ म के भन्छु भने मैले बाल कलाकार भएर नै सुरुवात गरेको हो यो फिल्डमा होइन, र त्यति बेला नै मलाई चाहिँ थरी थरीका फुलहरू अनि साना साना नानी, आमा भन्ने गीतहरूले चाहिँ मलाई चिनाएको भनेर भन्छु। चेतन अङ्कलको म्युजिक हो होइन, र सरोज अङ्कलकै यो प्रडक्सन हो। सो यो गीतहरूले चाहिँ फर्स्टमा मलाई चिनाएको चाहिँ म जहिले पनि यही भन्छु, किनभने त्यति बेला मलाई धेरै फिडब्याकहरू आयो, एकदम राम्रो भनेर फिडब्याक आयो। त्यो पछि चाहिँ अलिकति ग्याप भयो मेरो होइन, पढाइ पनि अलिकति डिस्टर्ब हुन थालेपछि चाहिँ अलिकति ग्याप भएर अनि फेरि मैले कन्टिन्यू गर्न थालेँ। त्यसपछिको हिट भनेको चाहिँ मायालु तिमी कता छौ, सिरिरिरी, कसलाई थाहा छैन अनि दाल भात तरकारीको टाइटल सङ, यिनीहरू नै हो।
कति पुगेछन् सङ्ख्यात्मक रूपमा, केही काउन्ट गर्नुभएको छ
के चाहिँ मेरो मैले गाएको गीत मैले 150 प्लस भयो होला, तर मैले एक वर्ष अगाडि काउन्ट गर्दा 100 थियो होइन, अहिलेसम्म चाहिँ 150 पुग्यो कि भनेर यसो विचार गरेको।
गाएका गीतहरू? तपाईँलाई चाहिँ कसरी अफर आउँछ? जस्तो तपाईँको गायकीको आधारमा आउँछ कि अथवा रिलेसनको आधारमा तपाईँलाई गाउनका लागि अफर गर्छन् कि त्यो आधार एउटा हुन्छ नि, कसरी अफर आउँछ यहाँलाई?
मलाई त डाइरेक्ट फोन आउँछ, वाट्सएपमा डमी पठाउनुहुन्छ, त्यसपछि म सुन्छु अनि सुनेर चाहिँ म उहाँहरूलाई रिप्लाई गर्छु। मलाई नत्र भए सरोज अङ्कलको थ्रुबाट पनि आउँछ मलाई होइन, मोस्ट अफ the गीतहरू चाहिँ मलाई डिरेक्टली नै आउँछ।
अब अझै कुराकानीलाई साङ्गीतिक बनाउन म चाहन्छु। मालिङ्गोको थोरै गीत दर्शकलाई प्रस्तुत गरौँ है, त्यस पछाडि अरू पनि गीत त सुनाउनु छ, किन भन्दा तपाईँका हिट नम्बरहरू तपाईँकै आवाजमा आज प्रस्तुत गर्ने मेरो चाहना पनि हो। मालिङ्गोको थोरै सुनौँ।
हस्। मालिङ्गो र निगालो तामा मिठो टुसाको, यो कान्छाको बोलीमा माया मिसाको। मालिङ्गो र निगालो तामा मिठो टुसाको, यो कान्छाको बोलीमा माया मिसाको। माया बाटै भरि जाई, माया बाटै भरि जाई, तिमी आयौ धाई धाई भेट्नलाई। Thank you.
Wow, कति मिठो स्वर। यो मालिङ्गो भनेको चाहिँ के रहेछ खास?
मालिङ्गो भनेको चाहिँ बाँस हो, एउटा बाँसको टाइप हो होइन। त्यो बाँसले चाहिँ डिफ्रेन्ट म्युजिकल इन्स्ट्रुमेन्टहरू बनाउनलाई हेल्प गर्दो रहेछ क्या। त्यो मुरलीहरू पनि मालिङ्गोले बन्दो रहेछ, निगालो भनेको नि बाँसै रहेछ। मलाई पनि यो गीत गाएपछि थाहा भयो।
अब अलिकति सहरमा हुर्काइ भयो नि त तपाईँको, गाउँका भाषाहरू गाउँका अझै होइन, अब राजन राज शिवाकोटीका गीतमा चाहिँ प्राय टिपिकल गाउँकै त्यो भाषा ठ्याक्कै उहाँले टिप्नुहुन्छ क्या, शब्दहरू बुन्नुहुन्छ। यो घाँस काट्न आउँछ हजुरलाई?
मैले घाँस काटेको छैन।
भैँसी दोको त देख्नुभयो होला, भैँसी दुहुन आउँछ?
मैले देखाएको छु। म दार्जिलिङमा हुर्केको हो खासमा। दार्जिलिङको पनि एकदम गाउँ, सिलगढीको बाग्राकोट भन्ने ठाउँमा मेरो जन्म भएको हो होइन। अनि एकदम गाउँ नै गाउँ नै भन्छु कि त्यसलाई चाहिँ म। अनि गाईहरू पाल्ने घरमै हुन्थ्यो त्यहाँ, सो मैले देखाएको छु।
दुध दुहुन त आउँदैन, ट्राई गर्नु भएको छैन?
दुध पनि दुहेको छु, ट्राई गरेको छु, तर बच्चा बेलामा।
ए, मही पार्न आउँछ?
आउँदैन त्यो चाहिँ।
अनि कस्तो लाग्छ जस्तो अहिले चाहिँ सहरमा बसेर जस्तो कतिपय गीतहरूमा चाहिँ त्यही भावमा गाउँदाखेरि चाहिँ त्यो परिकल्पना त गर्नुपर्छ, फिल्डमा आउनु पऱ्यो नि होइन, त्यसको लागि चाहिँ कतिपय गाउँका परिवेशका ती गीतहरूमा चाहिँ आफूलाई कसरी उतार्नुहुन्छ त? कहिलेकाहीँ त तपाईँले भन्नुभयो नि मालिङ्गो भनेको मैले बल्ल बाँसको एउटा टाइप रहेछ पछि बुझेँ भन्नुभयो, अरूमा अरू गीत गाउँदा नि त्यस्तो परेको छ?
हजुर, खासै चाहिँ छैन, तर मालिङको चाहिँ धेरैलाई थाहा रहेनछ होइन, मैले बुझेअनुसार। खासै म अलिअलि चाहिँ कुनै कुनै वर्ड त डेफिनेटली आउँदैन, एकदम टिपिकल वर्डहरू हुन्छ जस्तो तपाईँले भन्नुभयो नि राजन राज मामाकोमा चाहिँ। अनि मलाई चाहिँ कसरी त्यो फिलिङमा डुबेर गाउँछु भन्दाखेरि चाहिँ राजन राज मामाले त्यहीँ बसेर गाइड गर्नुहुन्छ कि मलाई, यता छु भनेर इमेजिन गर, आँखा बन्द गर भनेर मलाई पुरै उहाँले हुन्छ नि, म त म्युजिक भिडियोमै गएको जस्तो फिल हुन्छ कि उहाँले त्यसरी मलाई गाइड गर्दा, त्यसले एकदम धेरै हेल्प गर्छ मलाई चाहिँ।
फेरि यहाँले मामा भनेर सम्बोधन गर्नुभयो, दर्शकले फेरि कसरी मामा भन्ने
मामा भन्छु म उहाँलाई, उहाँले मामा भान्जीको सम्बन्ध छ हाम्रो।
भनेपछि दसैँमा टिका नै लगाइयो कि?
होइन, टिका त लागिएन, मामा भान्जी भनेर गरिन्छ।
अब अर्को गीत सुनौ, मायालु तिमी कता छौ, यो पनि सुपर डुपर हिट नम्बर र युट्युबमा पनि धेरै भ्युज गयो, कमेन्ट पनि निकै राम्रो आयो है। तपाईँलाई त अझ यसले ज्यादा क्लिक पनि गरायो। यो गीत पनि थोरै सुनौ न त।
मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, दररर दररर दर्क्यो पानी दरर, दररर दररर दर्क्यो पानी दरर, भिजे म त निथ्रुकै मुटु काम्यो थरर, भिजे म त निथ्रुकै मुटु काम्यो थरर, उता लाग्ने ठाउँ छैन लौ न कता जाउँ, उता लाग्ने ठाउँ छैन लौ न कता जाउँ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ। Thank you.
तपाईँले यति मिठो तरिकाले मायालु तिमी कता छौ भनेर सोद्धा पनि मायालु पाउनु भएन है।
पाएको छैन, तर म एक्चुअलमा चाहिँ खोजीमा छुइनँ कि मायालुको गीत मात्रै हो।
तर यति मिठो तरिकाले गाउँदा त म छु नि मायालु भनेर त कोही न कोही त आउनुपर्ने हो नि।
हो, म छु नि भनेर त आउनु भएको छ नि।
ए हो।
धेरैजना दर्शक श्रोताहरू आउनुहुन्छ, माया गर्नुहुन्छ।
फ्यानहरूको कस्तो कस्तो म्यासेज आउँछ तपाईँलाई?
मलाई चाहिँ वेल विशर्सहरूले एकदम मेसेज गरिरहनुहुन्छ इन्स्टाग्राममा, फेसबुकमा होइन। उहाँले एकदम मोटिभेट गर्नुहुन्छ मलाई, एकदम लामो लामो मेसेजहरू पठाउनुहुन्छ होइन, एकदम राम्रो छ आवाज भनेर स्टोरीहरू हालिदिनुहुन्छ।
यति धेरै माया गर्ने फ्यानलाई कहिले भेट्नु भएको छ कुनै स्पेसल त्यस्ता फ्यानलाई?
मैले भेटेको चाहिँ छैन अहिलेसम्म।
किन खास यो नजुरेको कि अथवा भेटिहाल्नुहुन्न भन्ने लाग्यो कि?
होइन होइन, नजुरेको त्यो अहिले भेटिहाल्नुहुन्न भनेर त हुँदै होइन।
तपाईँले भोकल क्लास पनि लिनु भएको छ?
हजुर, मैले एसएलसी दिइसकेपछि मात्र क्लासेसहरू लिन स्टार्ट गरेको।
कहाँ सिक्नुभयो?
एसएलसी लिइसकेपछि चाहिँ मैले चन्दन श्रेष्ठ गुरुसँग सिकेँ होइन, त्यसपछि राज सिगदेल सरसँग सिकेँ र अहिले चाहिँ म मनमोहन थपलिया सरसँग सिक्दैछु।
ए, अहिले पनि जारी छ।
जारी छ, तर अहिले कोभिडले गर्दा चाहिँ अहिले हुन पाएको छैन क्लास, तर कोभिड अगाडिसम्म चाहिँ कन्टिन्यू नै थियो।
र यति धेरै प्यासन राखेर तपाईँले आफूलाई उतारिसके पछाडिको सफलता हो नि त। कतिले फेरि ए प्रचण्डको नाम जोडेर सफल भइसके पनि भनेका छन् होइन, कसैले अब पारिवारिक पृष्ठभूमि नि त्यस्तै होला, सम्पत्ति खर्चेर गीत निकाली पनि भनेका होलान्।
हजुर
तर तपाईँको त जुन प्यासन आज दर्शकलाई यसरी राज सिग्देलसँग सिक्नु भएको छ, थपलिया सरसँग सिकिरहनु भएको रहेछ, फेरि बिचमा पनि सिकेको कुरा गर्नुभयो, सिकिसेन यो।
हजुर, मैले फेरि कुनै पनि गीतमा आफू इन्भेस्ट गरेर चाहिँ गरेको छैन, यो पनि क्लियर गरिदिएँ, तपाईँले भनिहाल्नुभयो होइन। मलाई धेरैजनाले सोध्नुभयो तपाईँको गर्नुभएको है भनेर सोध्नुहुन्छ, अरू इन्टरभ्यूमा पनि सोध्नु भएको थियो कि। तर मैले चाहिँ अहिलेसम्म चाहिँ कुनै पनि गीतमा आफू पैसा हालेर चाहिँ गरेको छैन अहिलेसम्म, सबै प्रडक्सन टिमकै हुन्छ।
ओके, यो राम्रो पनि हो। तर यो रमाइलो प्रसङ्ग, जस्तो प्रचण्डले कहिलेकाहीँ तपाईँलाई भेट्दाखेरि नातिनी ल यो गीत तिमी चाहिँ यो गीत बनाऊ ल चेक काट्दे 2 लाखको भन्नुभएको नि कहिले त्यस्तो?
छैन, त्यस्तो नेभर नेभर नेभर, छैन छैन।
कस्तो लाग्छ जस्तो पारिवारिक रूपमा चाहिँ तपाईँ त्यसरी त्यो अब राजनीतिक संवाद गरिरहेको व्यक्ति, अब हजुरबुवाको रूपमा त्यो माया ममता त हुन्छ, तर पनि जस्तो खाना खाँदाखेरि कुराकानी हुन्छ भन्नुभयो, त्यस्तो भएको चाहिँ कस्तो कुरा हुन्छ त? राजनीतिकै कुरा हुन्छ कि अथवा फरक कुरा हुन्छ कि आज के के गर्यो भन्ने कुरा हुन्छ कि के हुन्छ खास संवाद?
हामीसँग चाहिँ राजनीतिक कुरा हुँदैन, नातिनीहरूसँग चाहिँ त्यस्तो खासै हुँदैन होइन। तर सरी, तर बाबा भनेको हजुरबा र मम्मीहरू बिच त डेफिनेटली हुन्छ, तर गेट टुगेदरहरूमा चाहिँ रमाइलो कुराकानी नै हुन्छ। मलाई गीत गाउन लाउनुहुन्छ, यो गीत गाऊ भनेर भन्नुहुन्छ, यतिकै रमाइलो कुराकानी हुन्छ।
अब दाल भात तरकारी यो रमाइलो चलचित्र होइन, यसमा पनि तपाईँले टाइटल सङ गाउनुभयो, अलिकति सुनौ न। राजेश पायल राईसँग डुएट गाउनुभएको छ होइन, र गीत पनि बडो चल्यो पनि, रमाइलो खालको भिडियो पनि छ, अलिकति त्यो पनि सुनौ।
हुन्छ। दाल भात तरकारी, तरकारीमा मुला, आओ हामी पिरिम गरौँ भयौँ ठुला ठुला, आओ हामी पिरिम गरौँ भयौँ ठुला ठुला। बिर्स्यो हौ त्यसपछि त मैले।
ठिक छ, यो लाइन नै काफी छ होइन। र तपाईँ टिकटकमा पनि एकदम एक्टिभ हुनुहुन्छ होइन?
हजुर, आजकल चाहिँ एक्टिभ हुन थालेको छु।
कति छन् फलोवर्स?
20K पुग्न लाग्यो होला।
बिस्तारै बढ्छन् होला होइन?
हजुर, बिस्तारै बढ्दैछ, म एक्टिभ हुनु।
फेसबुकमा कति छन् फ्यान फलोवर्स?
फेसबुकमा त मैले हेरेको छैन। मेरो फेसबुक पेजमा चाहिँ 1 लाख प्लसै छ जस्तो लाग्यो, 1 लाख प्लसै छ। अनि फेसबुक अकाउन्टमा फलोवर्स चाहिँ 20 समथिङ के छ, मलाई थाहा भएन।
अब अहिले चाहिँ पछिल्लो समय गायक गायिकाले आफ्नै युट्युब च्यानल पनि क्रिएट गरेका छन्, केही सोच छ यहाँको?
हजुर, छ मेरो पनि। अहिलेसम्म त मेरो युट्युब च्यानल छैन, तर अब फ्युचरमा चाहिँ आफ्नै युट्युब च्यानल खोल्ने चाहिँ सोच छ।
पढाइ चाहिँ केसँग सम्बन्धित हो? तपाईँ मास्टर्स लेभलको पढाइ अगाडि बढाइरहनु भएको छ।
हजुर, म एमबिए गर्दैछु, एमबिए।
मम्मी चाहिँ के गर्नुहुन्छ यहाँको?
मम्मी त बाबाको स्वकीय सचिवको रूपमा हुनुहुन्छ अहिले।
ए, भनेपछि स्वकीय सचिवको जिम्मेवारी चाहिँ के हुँदो रहेछ खास?
स्वकीय सचिवको जिम्मेवारी अब सबै म्यानेज गर्ने, बाबाको अब यताउता सबै म्यानेज गर्ने।
अनि मैले प्रचण्डको अन्तर्वार्ता गर्नु पऱ्यो भने सुरुमा मम्मीलाई कल गर्नुपर्ने हो?
हजुर, हो।
कहिले मिलाइदिनुहुन्छ त? म अब नातिनीसँग यति रमाइलो संवाद भएको छ, हजुरबासँग नि एकचोटि संवाद यस्तै कला विधाको संवाद गर्न पाइयो भने, राजनीतिक अन्तर्वार्ता त थुप्रो आइसक्यो उहाँको, यस्तै कला साहित्य मनोरञ्जनसँग सम्बन्धित उहाँको अभिरुचि, उहाँको चाहना कसरी हेर्नु हुँदो रहेछ यो क्षेत्रलाई एउटा गर्ने सुवर्ण अवसर कहिले जुर्ला त?
हजुर, हुन्छ, तपाईँ भन्नु न मम्मीलाई।
मिलाइदिनुहुन्छ होइन? ढुक्क भए हुन्छ म।
हजुर, हुन्छ होला।
तर फेरि अब राजनीतिक पृष्ठभूमि भएका व्यक्तिले अलिक झुट बोल्छन् भन्छन्, म ढुक्क भएँ है फेरि।
मलाई थाहा भएन, म मम्मीलाई फोन गर्नु भन्दैछु त, त्यही भएर मलाई थाहा नभएर।
हुन्छ, म मम्मीलाई पनि ट्राई गरौँला। अब गीत सङ्गीतमा चाहिँ तपाईँले 11 वर्षदेखि गाउनुभयो, आज 22 वर्ष पुग्नुभयो, बिचमा केही ग्याप भयो, एक दशकको अवधिमा कस्तो पाउनुभयो त? हाम्रो सङ्गीत क्षेत्र कता जाँदै रहेछ?
सङ्गीत क्षेत्रले एकदम प्रोग्रेस गरिरहेको जस्तो लाग्छ मलाई चाहिँ होइन। अहिले नै हेर्नु न, हाम्रो दिनमा कतिवटा म्युजिक भिडियोहरू रिलिज भइरहेको हुन्छ। हुन त यो कोभिडले गर्दा पनि हो जस्तो लाग्छ मलाई, किनभने मुभीहरू पुरै ठप्पै छ।
हो।
अनि मलाई लागेको थियो हाम्रो म्युजिक इन्डस्ट्री पनि ठप्पै हुने भयो लागेको थियो, तर एकदम अपोजिट भयो कि दिनमै कति धेरै गीतहरू निस्किरहेको छ कि अहिले। सो त्यो वेमा हेर्दाखेरि चाहिँ एकदमै प्रोग्रेस गरिरहेछ। अनि प्लस पहिला पहिला नेपाली गीतहरू नसुन्ने, इभन मेरो फ्रेन्ड्सहरूले नै होइन, मैले नोटिस गरेको कि नसुन्नेहरूले नै अहिले एकदम रमाइरहेको हुन्छ, त्यो गीतहरू सुनिरहेको हुन्छ। एकदम म चाहिँ एकदमै प्रोग्रेस गरिरहेको छ भन्छु यो फिल्ड।
अब अर्को हिट नम्बर सुनौ न त, तपाईँलाई प्रस्तुत गरेपछि फेरि मलाई त गीत सुनाइरहनु मन लाग्छ, दर्शकलाई पनि त्यो अपेक्षा होला।
हुन्छ, कसलाई थाहा छैन भन्ने सुनाउँछ ल। यो मन चोरी लाने दाउ गर्दैछौ कि डाका, छड्के छड्के करके करके पार्दैछौ ती आँखा, कसलाई थाहा छैन हो कसलाई थाहा छैन, मुख खोलेर भन्न पो भा छैन, तर कसलाई थाहा छैन, मुख खोलेर भन्न पो भा छैन, तर कसलाई थाहा छैन। Thank you.
अनि श्रोता चाहिँ कतिको हो त तपाईँ? गीत गायक गायिकाहरू पनि श्रोताको रूपमा होइन, गीत कसरी अरूले गायो ग्रहण गर्छन् नि, कतिको सुन्नुहुन्छ अरूको?
म त सुन्छु, म त अरूको गीतहरू सुन्छु अनि त्यसरी नै गाउने ट्राई गर्छु।
तपाईँलाई मनपर्ने गायक गायिका?
मलाई अन्जु पन्त मनपर्छ, अनि राजेश पायल राई मनपर्छ, सुगम पोखरेल दाई मनपर्छ।
भविष्यमा चाहिँ सङ्गीत क्षेत्रमै अझ निरन्तरता दिने अथवा के छ? पढाइ पनि एकातिर जारी नै छ तपाईँको?
हजुर, पढाइलाई साथसाथै चाहिँ म यो म्युजिक करियरलाई पनि अगाडि बढाउँछु, फ्युचरमा पनि अगाडि बढाउने प्लान छ मेरो चाहिँ।
अब आज साङ्गीतिक माहौलमा केही पारिवारिक कुराहरू भए है, मालिङ्गोमा अझ लास्टमा केन्द्रित भएँ म। यो भिडियोमा अघि मैले भने नि त्यो जुन एज ग्यापको कुरा,
हजुर,
जोडी चाहिँ कस्तो लाग्यो तपाईँ आफैलाई चाहिँ? राजेश हमालसँग जोडी सुहाएको जस्तो लागेको कि छैन?
मलाई त राम्रै लागेको छ होइन। अनि मलाई चाहिँ डर लागिरहेको थियो कस्तो मान्नुहुन्छ होला दर्शकहरूले भनेर, तर युट्युबमा कमेन्टहरूमा पनि राम्रो राम्रो कमेन्ट, जोडी, अब यो खासमा जोडी भन्दाखेरि पनि केही मेसेज दिन खोजेको गीत हो होइन, अनि तर पनि नराम्रो चाहिँ भन्नुभएको छैन कसैले पनि, राम्रै देखेको छ भनेर भन्नुभएको छ। किनभने लास्टको त्यो एउटा जुन सस्पेन्स खुलेको छ नि त, त्यसले गर्दाखेरि चाहिँ स्टोरीलाई न्याय दिएको छ भनौँ न। त्यसले चाहिँ के देखाएको छ भन्दाखेरि मैले त देखेको हुँदिनँ होइन, केटालाई देखेको हुँदिनँ कस्तो छ के छ भनेर। सो माया बस्छ सुगन्धले गर्दाखेरि, किनभने उसले त मलाई अर्को जीवन दिएको हुन्छ नि त, मलाई बचाएको हुन्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ मलाई माया बस्छ। पछि यही मान्छे हो भनेर थाहा पाउँदाखेरि पनि अब हुन्छ नि, अब मायामा एज हुँदैन भन्नाले अब फेस हेरेर माया हुँदैन भन्छ नि, सो त्यो देखाउन खोजेको छ यसमा चाहिँ।
यो टेक कतिको लियो त सुटिङ हुँदाखेरि?
धेरै टेक भएन नि, धेरै टेक चाहिँ भएन, अलिअलि त डेफिनेटली भयो, घरि क्यामेरा मिलिरहेको हुँदैन, घरि चाहिँ अब हामी मध्ये कुनै एकजनाले बिगारिरहेको हुन्छौँ, अलिअलि त भयो, तर धेरै यो भएन त्यो भएन त्यस्तो चाहिँ भएन कि।
अनि राजेश हमाललाई दादा भन्नुभयो कि अङ्कल भन्नुभयो?
मैले त केही भनेर भएन,
सम्बोधन भएन? उहाँले के भन्नुभयो?
स्मिताजी नै भन्नुभयो। हजुर
भनेको छोरी बहिनीको सम्बोधन गर्नुभयो भने स्मिताजी के छ टाइपले।
हजुर हजुर हजुर,
रमाइलो भयो भने सुटिङ पनि रमाइलो भयो होइन?
रमाइलो भयो।
बिहाइन्ड the scene के के कुराहरू हुन्थ्यो त, जस्तो कुराकानी गर्ने अवसर कतिको मिल्यो?
त्यस्तो खासै कुराकानी भएन उहाँको र मेरो, किनभने ठ्याक्कै उहाँले आफ्नो सर्ट दिने अनि त्यो बोल्ने धेरै त्यो ऊ नै भएन कि। कुनै कुनैमा चाहिँ कुनै कुनै पार्टमा चाहिँ मेरो र उहाँको सँगै भएको सिनहरूमा चाहिँ अलिअलि बोल्ने त भइ नै हाल्यो डेफिनेटली होइन, तर बिहाइन्ड the सिनहरूमा त्यस्तो खासै गफहरू चाहिँ भएन।
अब राजेश हमालको चाहिँ क्यारेक्टर चलचित्रको पर्दामा हेर्दाखेरि सधैँ दुखी गरिब भएर अझ त्यसलाई न्याय दिनका लागि उहाँले त्यो रोल निभाउनु भयो। रियल लाइफको राजेश हमाल चाहिँ कस्तो पाउनुभयो त यहाँले?
रियल लाइफमा नि एकदमै हम्बल हुनुहुँदो रहेछ उहाँ चाहिँ होइन। हुन चाहिँ मैले उहाँलाई अलरेडी भेटिसकेको थिएँ, हामीले स्टेजमा नै सँगै नाचेका नै थियौँ। खासमा चाहिँ उता कैलालीमा चाहिँ हाम्रो स्टेज सो प्रोग्राम थियो होइन, त्यहाँ चाहिँ ठ्याक्क मेरो पनि त्यही दिनमा थियो, उहाँको पनि त्यही दिनमा भएको कारणले चाहिँ हामी सँगै अनि कसलाई थाहा छैन भन्ने गीतमा सँगै नाचेको पनि थियौँ हामी। सो त्यति बेला नि मलाई एकदमै हम्बल अनि एकदम काइन्ड हार्टेड लागेको थियो उहाँ, अहिले पनि त्यस्तै नै लाग्यो।
अब अन्तिममा जाँदा जाँदै तपाईँका के पर्सनल कुराहरू पनि खोतल्न मलाई मन लाग्यो। सपिङ कहाँ गर्नुहुन्छ?
म त सपिङ जहाँ पनि गर्छु, त्यस्तो एउटै ठाउँ चाहिँ छैन, तर मेरो घर नजिकै चाहिँ लबिम छ, सो त्यहाँ चाहिँ गइरहन्छु बेला बेलामा।
अनि कतिको खर्चिलो व्यक्ति हो तपाईँ?
खासै होइन, म आफै चाहिँ कहिले पनि सपिङ गर्न एक्लै चाहिँ गएको छैन, म जहिले मम्मीसँग मात्रै जान्छु होइन। एक्लै चाहिँ मलाई खासै कहीँ हिँड्न मन लाग्दैन कि। सो सपिङ गर्नु पऱ्यो भने म चाहिँ चाहियो भने मात्रै माग्छु खासमा, मम्मी मलाई यो चाहिरहेछ जाउँ भनेर। मलाई अन्टिल अनलेस मलाई चाहिएको छैन म त्यो उनै गर्दिनँ कि।
मोबाइल कुन बोक्नुहुन्छ?
किन मोबाइल सोबाइल? Mobile iPhone. तपाईँको?
मेरो त म ओप्पो F9 बोक्छु।
ए हो,
सेल्फीप्रति मेरो ज्यादा रुचि छ नि त, त्यही भएर पनि ओप्पो बोक्छु।
ए त्यही भएर नाइस।
र पछिल्लो समय चाहिँ म टिकटकमा नि एक्टिभ छु है, बनाउने कोसिस गरिरहेको हुन्छु।
ए हो,
मालिङ्गोमा पनि बनाउला म।
हुन्छ।
र बजेट चाहिँ कतिको दिनुहुन्छ मम्मीले, जस्तो यति खर्च गर छोरी अथवा यति बचत गर भन्ने त्यस्तो केही हुन्छ कि आफ्नो लागि खर्च आफैले म्यानेज गर्नुहुन्छ तपाईँ?
त्यस्तो छैन।
जस्तो अहिले कमाउन पनि थाल्नु भयो नि त, गीत गाइसकेपछि त आम्दानी हुन्छ।
त्यस्तो मम्मीले बजेट छुट्याएर दिने भन्ने चाहिँ मेरो त्यस्तो चाहिँ भएन कहिले पनि। पकेट मनी भन्ने हुन्थ्यो स्कुल डेजमा पनि, मेरो चाहिँ कहिले भने म चाहिँ चाहियो भन्ने मात्रै माग्थेँ होइन। अनि अहिले चाहिँ अब आफैले कमाउन पनि थालेको छु अलिअलि, सो त्यति धेरै माग्नु पर्दैन मम्मीलाई चाहिँ।
यो फेक नम्बरबाट कतिको आउँछ कलहरू, मिस कलहरू अथवा अलिकति झन्झटिलो सताउने टाइपका?
अलिअलि फेक नम्बरबाट अलिअलि आउँछ, त्यस्तो धेरै त आउँदैन। मलाई झट्टै याद भएको अस्ति भर्खर आएको थियो एउटा दुइटा मात्रै याद छ, मलाई धेरै याद छैन।
फेसबुकतिर पनि अलिकति दुःख दिने अहिले त होइन, कतिपयको त नियतै त्यस्तो पनि हुन्छ नि त, कतिको आउँछ?
त्यस्तो छैन मलाई चाहिँ, त्यस्तो छैन। फेक नम्बरबाट कल आए पनि दुःख दिने गरी चाहिँ होइन होइन। धेरैचोटि कल गर्ने, तर त्यो तपाईँ यो हो भनेर कल गर्ने चाहिँ हुन्छ होइन, त्यति दुःख दिने चाहिँ हुँदैन। अनि फेसबुकहरूमा पनि त्यस्तो दुःख दिने चाहिँ भेटाएको छैन अहिलेसम्म।
अब आज धेरै कुराहरू भए, दर्शकलाई कस्तो लाग्छ कमेन्ट गरि नै हाल्नुहुन्छ। यहाँलाई चाहिँ कस्तो लाग्यो कुराकानी?
मलाई राम्रै लाग्यो, भिन्न थियो, अब धेरै जस्तो राजनीतिक कुरै थियो, अरू इन्टरभ्यू भन्दा चाहिँ भिन्न थियो, ठिक छ।
हस्, यहाँले आफ्नो जादुमय स्वरले धेरै दर्शकको मन जितिरहनु भएको छ। अझै दर्शक श्रोताका लागि स्तरीय गीतहरू बजारमा ल्याइरहनुहोला, ताकि तपाईँको पनि भोलिको दिनमा स्मिताको यो गीतभन्दा गर्व गर्ने ठाउँ धेरै रहोस्। म शुभकामना दिन्छु।
हस्, thank you, तपाईँलाई पनि बोलाइदिनु भएकोमा thank you so much.